शीर्षक छ सन्चै छ डोल्पा। तिमीले दिएका सहानुभूति, केही थोफा आश्वासन अझै ताजै छन् ग्याल्बो। यो भेरी नदी सधैँ गाइरहन्छ साल फुक्न नसकेर मरेका पासाङहरूका गीत र सुनाइरहन्छ किरा टिप्दा जीवन लुटिएका फुर्बाहरूका कथा। अविरल बगेर पनि कहिल्यै बगाउन सकेन फुलमायाहरूका सुक्न नसकेका आँसुहरू। डोल्पोको अलिखित इतिहास, डोल्पोको अलिखित इतिहास, चट्टानभित्रको सुरक्षित सम्पत्ति, वनभरिको फार्मेसी, चटक्क भुलेर देशको इतिहास पढ्छ डोल्पा, सम्पत्ति खोज्न हाट निस्किन्छ डोल्पा, आफन्त जोगाउन औषधि खोजी हिँड्छ डोल्पा। अरू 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 हालखबर नसोध अब, अरू अरू हालखबर नसोध अब। एक खण्डहर बाँचेर पनि साँच्चै सन्चै छ डोल्पा। धन्यवाद। दोस्रो कविता छ अवसान। कुनै बेला मैले पनि रहरै रहरमा हातमा मसाल, दिलमा देश र दिमागमा ज्वाला बोकेर कर्णालीको तिरैतिर राकम कर्णाली झरेको थिएँ। कुनै बेला मैले पनि रहरै रहरमा हातमा मसाल, दिलमा देश र दिमागमा ज्वाला बोकेर कर्णालीको तिरैतिर राकम कर्णाली झरेको थिएँ। बाले फाटेको टोपीले आँसु पुछेर बिदाई गर्न मानेकै थिएनन्। मैले आमालाई सम्झाएको थिएँ, म तपाईँको मात्र सन्तान होइन आमा, देशकै सन्तान बनिसकेँ। बहिनीले बाटो छेकेको बेला मैले हात झट्कार्दै भनेको थिएँ, तेरो दाई मर्न होइन बाँच्न जाँदैछ र सरासर हिँडेको थिएँ। मैले कोरेको नेपालमा देश सार्वभौम थियो, गाउँ समृद्ध थियो। काला पहाड गएका हिरा काकाहरू आफ्नै उद्यमका मालिक थिए। दमाईबा मेरा बिहाका लमी थिए। वीरभान अझ बल बस्तीहरूमा देश पढाउँदै थिए। मेरी आमाको हातमा देशको सग्लो नक्सा थियो, छिमेकी छिमेकी थिए। देश आफ्नै देश थियो। कहिलेकाहीँ सपना देख्नु मात्र पनि भुल हुने रहेछ। कहिलेकाहीँ सपना देख्नु मात्र पनि भुल हुने रहेछ। अहिले म सपना देख्न डराउँछु। अहिले म सपना देख्न डराउँछु, तर्सिन्छु। मैले सम्झेका हिरा काकाहरू कहिल्यै नआउने गरी परदेशमै अस्ताए। दमाईबा जीवन धान्न खाडीमा छन्। वीरभानहरू देशसँगै घृणा गर्छन्। मेरी आमा देशको चोइटोसम्म पनि जान्दिनन् अहिले। म युगसँग लडेर युगसँगै हरेस खाएर देश भुलेको छु। म युगसँग लडेर युगसँगै हरेस खाएर देश भुलेको छु। बाको टोपी, आमाको ममत्व र बहिनीका अनुत्तरित प्रश्नहरूको चाङमा उभिएर चिसो मसाल हातमा बोकेर बरबराइरहेछु। चिसो मसाल हातमा बोकेर बरबराइरहेछु। कामरेड, नयाँ निर्माण पुरानो ध्वस्त। धन्यवाद।